अन्तर्राष्ट्रिय बुध्द ज्योति संगठनले सिंहमारी रानीवन क्षेत्रमा गत समय पहिरोको चपेटामा परेका परिवारहरूलाई केही नगद रुपियाँको सहयोग प्रदान गरेको छ। यस विषयमा अन्तर्राष्ट्रिय बुध्द ज्योति संगठनका अध्यक्ष भान्ते पासङले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
समस्त दर्शकलाई नमस्कार। हामी फेरि आज यो रानीवनको जो पहिरो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई भेट्न आएको छौँ। योभन्दा अगाडि हामी आएको र अहिलेसम्म आउँदाखेरि, योभन्दा अगाडि जुन चाहिँ आयो र अहिले आउँदाखेरि जस्तोको तस्तै अवस्थामा कुनै परिवर्तन आएको छैन। र म चाहिँ पर्सनली एउटा मेरो रिक्वेस्ट चाहिँ के छ भने जति पनि राजनीतिका नेताहरू हुनुहुन्छ उहाँले यो समयमा चाहिँ आफ्नो मान्छेलाई without any discrimination of party होइन, पार्टी धर्म जाति केही नहेरेर यो टाइममा चाहिँ अगाडि आएर उहाँलाई हेल्प गर्नुपर्छ। यो प्रकारले उहाँहरू कति बस्ने हो, हामीलाई हेर्दा दुःख लाग्छ। गर्नुपर्ने उहाँहरूको हातमा छ। अहिले उहाँको मुखबाट चाहिँ डिएम साहबले केही अब ट्राई त गर्नुहुँदैछ अरे, तर जति सक्दो छिटो गरिदियो भने चाहिँ राम्रो। र जति पनि सहयोगको हातहरू अगाडि आएर उहाँहरूलाई यसो सहयोग गऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ अति नै राम्रो हुन्छ। र आज हामी बिएलआईको थ्रु अलिकति सानो सानो राशि ल्याएर उहाँलाई बाँड्यौँ र अहिले अब पुरै अब सहयोग त हुँदैन, तैपनि अलिकति ड्रप इन सी भनेको चाहिँ एउटा सानो सानो थोपा जस्तो मात्रै हो र सहयोग मिल्छ। र मेरो आन्तरिक हृदयबाट यही नै सबै राजनीतिक नेताहरूलाई त्यही रिक्वेस्ट छ फेरि मेरो कि अगाडि आएर उहाँहरूलाई सहायता गरोस् र उहाँहरूको जुन चाहिँ अब नर्मल जुन चाहिँ जिन्दगी छ सेटल गर्नुमा उहाँहरूलाई अलिकति मद्दत होस्, यही एउटा कामना गर्दछु। धन्यवाद।
नमस्कार। आज हामी दार्जिलिङ बुद्धास लाइट इन्टरनेसनल एसोसिएसनको च्याप्टरबाट यहाँ भन्तेजी स्वयं र म फेरि एकपल्ट यहाँ तपाईँहरूको यो कुन चाहिँ गाउँको भन्नु रानीवनमा जुन त्यो केही महिना अगाडि बर्खाले 9 परिवार 9 घरलाई एकदमै ड्यामेज गरेको थियो। योभन्दा अगाडि पनि हामी एकपल्ट भन्तेजी र हामी नै आएर यहाँ उहाँहरूलाई राहतको सामानहरू लिएर आएको थियो र आज फेरि अलिअलि हामी उहाँहरूलाई सघाउनको लागि आएको छौँ र उहाँहरूको अवस्था एकदमै शोचनीय छ। अहिलेसम्म उहाँहरूको त्यो घर बनाउनुको लागि कुनै किसिमको चान्सहरू मिलेको छैन रहेछ है। हामी यही भन्छौँ यहाँको पोलिटिकल पार्टी, एमपी, एमएलएहरूलाई अलिकति उहाँहरूको जुन अवस्था छ त्यो अवस्थामा उहाँहरूले पनि अलिकति हेरिदियोस्, उहाँहरूको नजर जाओस् यो माथि। र आज हामी बिएलआईको दार्जिलिङ बिएलआईको च्याप्टरमा उहाँहरूलाई सानो सानो अलिअलि सहयोग लिएर आएको छौँ आज फेरि। र उहाँहरूको जुन चाहिँ समस्या छ त्यो समस्या चाहिँ उहाँहरू आफैले राखिदियोस् भनेर म उहाँहरूलाई नै निवेदन गर्छु। धन्यवाद। तपाईँ बोल्नुहोस् राम्रोसँगले बोल्नुहोस्।
धन्यवाद। म रानीवन निवासी सुमित्रा राई। यो भिक्टिम परिवारको थ्रुबाट चाहिँ तर्फबाट चाहिँ म बोल्दैछु एक दुई शब्द जाने पनि नजाने पनि। र अब आज उहाँहरू आउनुपर्छ लामा के पो भन्नुहुन्छ, भान्से पेमा र आउनुभएको रहेछ उहाँ नानीहरू भाइहरू।
हजुर, भान्ते पेमा। हजुर।
र त्यसले गर्दाखेरि चाहिँ अब हामी यसो हाम्रो यसो रासो बासो कहाँ गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो चाहिँ अब हाम्रो डिएम साहबले अहिलेसम्म खोजी त दिनुहुँदैछ अरे भनेको चाहिँ अब भनिरहनु भएको छ, तर अहिलेसम्म चाहिँ निचोट केही भएको छैन। आज पनि केटाहरू नौ घरको परिवारहरू गएको छ, के चाहिँ अब ल्याउने हो खबर, त्यही रुँगिराखेको छौँ हामी। 3 दिने बर्खा पनि त लागिसक्यो, अब कहाँ गएर बस्ने हो के हो। अब यो स्कुलमा पनि बसेको अब म्याद पनि गइसक्यो, धन्न सिस्टरहरूले स्कुल दिइराखेको नै छ, अहिलेसम्म बसिराखेकै छौँ। अब निस्केर जा भन्नु पनि अब सकेको छैन। अब स्कुल पनि लाग्यो भने त हामीले त अस्ति नै खाली गर्नुपर्ने, अहिलेसम्म केही निचोट नभएकोले गर्दाखेरि यता पनि हाम्रो यता जाउँ कि उता जाउँ भइराखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई छिटोभन्दा छिटो नै हामीलाई एउटा बन्दोबस्त गरिदिएदेखि चाहिँ हामी खुसी हुनेछौँ। हाम्रो 9वटा परिवार अब कहाँ गएर चाहिँ बस्ने, जमिन पनि अहिलेसम्म अब डिएम साहबले पनि कोसिस चाहिँ गरिदिनु भएकै छ, पाएको छैन अहिलेसम्म। अब हामी चाहिँ के गर्नुपर्ने हो डिएम साहबकोमा आज केटाहरू गएर के भन्नुहुन्छ डिएम साहबले। अब त्यहाँदेखिको उता चाहिँ अब केटाहरू अहिले आउँछ, त्यहाँदेखिको के अरे केटाहरू आएपछि चाहिँ खबर लिएर आएपछि चाहिँ सानो यहाँ पनि मिटिङ बसौँ नौ घरको, अब नौ परिवारको के खबर दिन्छ डिएम साहबले भनेर चाहिँ भन्नुभएको छ।